फौजदारी कसूर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 प्रमाणीकरण मिति र प्रकाशन मिति 2074 6 महिना 30 गते। पहिलो संशोधन 2076 1 महिना 2 गते। दोस्रो संशोधन 2079 3 महिना 31 गते। परिच्छेद 3 जरिवाना सम्बन्धी व्यवस्था। दफा 18 जरिवानाको सजाय निर्धारण गर्ने आधार। कुनै कसुरमा जरिवानाको सजाय निर्धारण गर्दा यस ऐनमा उल्लिखित अन्य कुराका अतिरिक्त त्यस्तो कसुर र जरिवानाको अधिकतम र न्यूनतम हद विचार गरी निर्धारण गर्नुपर्नेछ। उपदफा 1 बमोजिम जरिवाना निर्धारण गर्दा देहायका कुराहरू समेतलाई विचार गर्नुपर्नेछ। कसुरदारको आर्थिक हैसियत र आय आर्जन क्षमता, कसुरदारले गरेको कसुरको कारणबाट अरू व्यक्तिलाई हुन गएको आर्थिक हानि नोक्सानी, कसुरदारले गरेको कसुरको कारणबाट कसुरदार वा निजको परिवारले प्राप्त गरेको लाभ, जरिवानाबाट कसुरदारले पालन पोषण गर्नुपर्ने परिवारलाई पर्ने असर, पीडितलाई तिर्नुपर्ने क्षतिपूर्ति रकम, जरिवाना नतिरेको कारणबाट सरकारलाई पर्न सक्ने दायित्व, कसुरदार संगठित संस्था भएमा त्यस्तो संस्थाको आर्थिक हैसियत र कारोबार, पीडित राहत कोषमा रकम जम्मा गर्नुपर्ने भए त्यस्तो रकम। स्पष्टीकरण। यस खण्डको प्रयोजनको लागि पीडित राहत कोष भन्नाले दफा 48 बमोजिमको पीडित राहत कोष सम्झनुपर्छ। उपदफा 1 बमोजिम जरिवाना निर्धारण गर्दा बिगो खुलेकोमा बिगोको आधारमा जरिवाना निर्धारण गर्नुपर्छ। दफा 19 क्षतिपूर्तिलाई असर नपर्ने गरी जरिवाना निर्धारण गर्नुपर्ने। दफा 18 बमोजिम जरिवाना गर्दा कसुरदारले कसुरबाट पीडित व्यक्तिलाई क्षतिपूर्ति समेत तिर्नुपर्ने गरी जरिवाना गरिने भए निजले त्यस्तो क्षतिपूर्ति तिर्न नसक्ने गरी जरिवाना गर्नुहुँदैन। दफा 20 जरिवाना तत्काल बुझाउनु पर्ने। यस परिच्छेद बमोजिम भएको जरिवाना कसुरदारले तत्काल बुझाउनु पर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो कसुरदारले त्यस्तो जरिवाना तत्काल बुझाउन नसकी त्यस बापत कुनै सम्पत्ति जमानत दिएमा अदालतले एक वर्षभित्र त्यस्तो रकम चुक्ता हुने गरी बढीमा 3 किस्तामा जरिवाना बुझाउने गरी आदेश दिन सक्नेछ। दफा 21 प्रत्येक कसुरदारले जरिवाना बेहोर्नु पर्ने गरी जरिवाना निर्धारण गर्नुपर्ने। कुनै कसुरमा एक भन्दा बढी कसुरदारलाई जरिवाना निर्धारण गर्दा प्रत्येक कसुरदारले कसुरको मात्रा अनुसार जरिवाना तिर्नुपर्ने गरी निर्धारण गर्नुपर्नेछ।